नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज हामी कुरा गर्दैछौँ पशुपति शर्माको बारेमा। पशुपति शर्माको भर्खरै मात्र रिलिज भएको गीत थियो लुट्न सके लुट कान्छा लुट्न सके लुट, जुन गीत युट्युबबाट हटाइएको छ। यो गीतलाई किन युट्युबबाट हटाइयो भन्ने कुरा म तपाईहरुलाई आज जानकारी दिँदैछु। पहिला हेर्नुहोस् यो क्लिप।
गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौं निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
सरकार, नेता र कर्मचारीलाई ब्यंग्य गरेर गायक पशुपति शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको गीत सरकारपक्षीय कार्यकर्ताको तीव्र आक्रोशपछि युट्युबबाट हटाइएको छ। गीत भाइरल भएपछि नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पशुपति शर्मा बहिष्कार अभियान चलाएका थिए भने युवासंघ नेपाल नामको फेसबुक पेजबाट उनी विरुद्ध धम्की दिएर वक्तव्य निकालिएको थियो, जसका कारण पशुपति शर्माले आफ्नो गीत युट्युबबाट हटाएका छन् भने आफ्नो फेसबुक पेजमा यो स्ट्याटस अपलोड गरेका छन्। पशुपति शर्माले साँझ आफ्नो फेसबुक पेजमा यो स्ट्याटस लेख्दै आफ्नो गीतलाई डिलिट गरेका थिए। आदरणीय श्रोता एवं दर्शकवृन्दहरू, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकोले म आफ्नो कुरा यहाँहरूलाई समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिज्ञहरूलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीतलाई बनाएको पनि होइन। राजनीतिक दल या संस्थागत मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन, तर गीतमा समावेशी केही शब्दहरू मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो दायित्व पनि हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरूमा मेरो अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी माग्न चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु, त्यो डिलिटेड अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको यो गीत मैले हटाउने निर्णय गरिरहेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद। पशुपति शर्मा। उनले यो स्ट्याटस लेखेर आफ्नो गीत युट्युबबाट हटाएका छन्। गीतलाई थुप्रै मिडियाहरूले पनि अपलोड गरेका छन्। पशुपति शर्माले आफ्नो गीतमा नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ताहरू बोल्न नसकेको, व्हाइट बडी खरिदमा भएको भ्रष्टाचार, सुनकाण्ड लगायतका विषयमा पनि उनले सरकारलाई व्यङ्ग्य गरेका थिए। पशुपतिले सो गीत आफ्नो एकाउन्टबाट हटाए पनि गीतका फ्यानहरूले विभिन्न युट्युब पेज एवं विभिन्न युट्युब पेजमा यो गीत अपलोड गरेर सेयर गरिरहेका छन् भने फेसबुक र ट्विटरमा समेत यो गीतलाई पुनः अपलोड गरी सेयर गरिएको छ।
हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।